दर्शकवृन्द, हामी गढौवा गाउँ घुम्दै गर्दा एकजना भीमबहादुर रखाल भन्ने व्यक्तिसँग भेट्न पुग्यौँ। उनले आफ्नै घरमा चाउमिन, पानी पुरी, पकौडा, समोसा गराएर गाउँघरमा साइकलमा डुलाएर बेच्ने गर्छन्।
अनि यहाँ चाहिँ के राख्नु भएको छ?
यसमा चाउमिन बनाउँछु, पकौडी बनाउँछु, पानी पुरी बनाउँछु, त्यही बेचेर बोकेर गाउँ गाउँमा डुलेर हिँड्छु म।
यो उनको आफ्नै बिजनेस हो र यो बिजनेसबाट फाइदा भएको कुरा बताउँछन्।
गाउँ गाउँमा
दिनमा कति जति इन्कम गर्नुहुन्छ?
दिनमा त्यही हो, आफ्नो स्यालेरीभरि 500-600 700-800 बच्छ दिनमा।
आउनुस् अब भिडियोतर्फ लागौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
गढुवा गाउँपालिकाको 1 नम्बर वडामा छौँ। 1 नम्बर वडामा हामी घुम्दै गर्ने क्रममा हाम्रो एउटा सानो अभियान थियो।
फुल्कीमा
त्यो घुम्दै गर्ने क्रममा एकजना मेरो पछाडि साइकलमा रातो रातो भाँडामा केही बोक्नु भएको छ, अगाडि चाहिँ बाल्टी झुन्डाउनु भएको छ।
त्यसमा हाल्ने
यो के होला भनेर अचम्म लाग्यो हामीलाई। तपाईँ पनि अचम्म मान्नुभयो होला। उहाँले एउटा नयाँ बिजनेस सुरु गर्नुभएको छ। सायद यस्तो बिजनेस सबैजनाले गर्दा एकदमै राम्रो हुन्थ्यो, किनभने घुमाएर डुलाएर घर घर साइकलमा च्याट्टै एउटा राम्रो बिजनेस उहाँले पानी पुरी बेच्नुहुन्छ। आज हामी पानी पुरी पनि खान्छौँ, यहाँसँग केही कुराकानी पनि गर्छौँ। हजुरको शुभ नाम चाहिँ भीमबहादुर रखाल।
भीमबहादुर रखाल। रखाल रखाल ए मगर।
रखाल भने चाहिँ के अन्तर्गत पर्छ? मगर। ए हजुरहरू कस्तो यो ठ्याक्कै रखाल भनेपछि यो कतातिर प्राय बढी बस्छन्?
पहिला हामी पाल्पा बस्थ्यौँ, पाल्पादेखि सरेर सुजिनपुर भन्नेमा, सुजिनपुरबाट यहाँ तिनखण्डे झरेको।
ए भनेपछि त्यसरी त्यसरी पूर्वबाट यतातिर आउनु भएको।
यहाँ पानी अब अमिलो अमिलो पानी यसमा भरिदिन अनुरोध गर्छु।
मजाले
छ। अब हामी टेस्ट गर्न गइरहेको छौँ कस्तो छ त पानीपुरी यो जङ्गलको बिचमा पनि उपलब्ध।
उहाँले कसरी मुखमा पानी पुरी हाल्नुहुन्छ तपाईँलाई त्यो हामीले क्लोज गरेर देखाउनेछौँ। ल हेर्नुहोस् दर्शकबिन,
बनाउने घरमा बनाउनुहुन्छ?
हजुर, घरमा बन्ने।
ए आफ्नै घरमा बनाउनुहुन्छ,
हजुर
यहाँको मेहनतलाई सलाम छ।
त्यसपछि सर्र घुमाएर डुलाएर बेच्नुहुन्छ।
हजुर हजुर, ए ट्रे भरेर अनि हिँड्छु।
बहुत स्ट्रगल गर्नुहुन्छ यस्तो बाटो
देख्नुभयो, गर्ने भने नै यही हो, आफ्नो गाउँघरमा चट्ट मजाले घुमेर आफ्नो घरमै पकाएर सर्र गाउँघरमा बिक्री पनि गर्ने, घुमघाम पनि भइयो, पैसा पनि भइगयो होइन।
हजुर, गाउँघरलाई सुविस्ता गर्नु।
आफ्नो बिजनेस भने आफ्नो बिजनेस हो, अर्काको गुलामी गर्नु परेन।
मेहनत,
सुविस्ता भनेपछि गाउँलेहरूलाई पनि टक्क होटेलमा नास्ता खाएर जानु परेन, घरदेखि टाढा जानु परेन, घरमै मिठा मिठा परिकार आउने भए।
देश विदेश जानु परेन,
तपाईँले पनि यो कुरा सिक्न जरुरी छ।
हजुर, गाह्रो त त्यही हो, हेर्नुहोस् बिहान उठ्यो, सामान रेडी गऱ्यो र सामान रेडी गरेर अनि
कतिको गाह्रो छ यस्तो गर्न?
धेरै मेहनत छ।
हिँड्नु पऱ्यो।
जस्तो अब यो पनि त पकाउने एउटा कला हुनु पर्यो होइन?
हजुर, म पहिला बम्बईमा पनि गरेँ, बम्बईमा नभएर ओमनमा विदेशमा पनि गरेँ, विदेशमा पनि अब त्यस्तै भयो।
तर
अब आफ्नै गाउँ ठाउँमा बसेर यही डिलौरी काम गरेको।
यतै गर्नुभएको छ। अहिले के के छ त यहाँ?
अहिले यस्तो फुल्कीहरू छ,
अहिले फुल्की छ,
खोलिदिनु न हल्का मुख।
फुल्की छ,
खाऊँ न, एक पिस बनाइहाल्नु त खाइहालौँ।
यस्तै सब यस्तो फुल्की बेचेर
फुल्की छ तर पानी छैन।
आहा हा, पानी पानी ल एउटा बनाइहाल्नु, म कममै खाइहाल्छु।
पानी पर्दैन पर्दैन, हामी त्यसो दिन्छु।
पानी छ
पानी
ए चट्ट झोलामा पानी छ
पानी पनि छ।
घोलेर दिनु न, घोलेर
सर र अब यसमा हाल्नुहुन्छ उहाँले। आहा
कटोरामा दिनु,
कटौरा
खानुहुन्छ हामी पनि खान्छौँ।
साह्रै मिठो। ल अरू खाने भए आउनुहोस् तपाईँ,
खाने जानुहोस् जानुहोस् सर,
सबैजना आउनुहुन्छ, हामी धेरैजना ग्रुप छ।
भाइ इन्टरभ्यू दिनु न,
म पनि खाने।
क्यामराम्यानलाई पनि हामी खुवाउँछौँ केही कुरा।
इन्टरभ्यू दिनु न भन। के हो भेट्ने अनि रोकेला ख्याल गर्नु, रोकेला
कति समय भयो तपाईँले यो सुरुवात गरेर?
ए सुरुवात गरेको मेरो अब भर्खर भर्खरै हो, धेरै भएन, अब 6-7 महिना भयो।
6-7 महिना भयो।
विदेशबाट धोका खाएर अब यही गाउँघरमा
एउटा लिइहाल्नु।
ए विदेशमा जानुभयो, विदेशमा धोका खानुभयो, आएर फेरि ए बिजनेस हेरौँ त चट्ट यी पानी पुरी पानी यसमा हाल्नु भएको छ, झोलामा च्याट्ट बोक्नु भएको छ।
एकदमै राम्रो। आफ्नै स्वदेशमा होइन यस्तो स्ट्रगल गर्नुभएको छ, योभन्दा राम्रो अरू केही पनि।
अब यिनी पानी पुरी खाने भाँडोहरू डारू अब चाट साट पनि छ होला। त्यसपछि अगाडि त्यो बाल्टीमा चाहिँ के राख्नु भएको छ?
ए मसला
चाट राखेर सकियो,
ए त्यसमा चाट।
राख्ने भयो,
यसमा हाल्नु।
ए ल त्यही त हामी जङ्गलमा आएको थियौँ, के खाउँ के खाउँ भन्ने भएको थियो होइन।
तपाईँ टेस्ट गर्नुहोस्।
होटल पनि टाढा, तर ठ्याक्कै उहाँ कहाँबाट घुमेर आउनुभयो।
रेडी।
एकदमै
ठाउँमै आइयो, भोक पनि लागिरहेको थियो,
रमाइलो लगाइरहेछ
युनिक पनि, रमाइलो पनि,
रमाइलो पनि लागेको छ होइन।
र मिठो पनि।
नयाँ तरिका पनि, मिठो पनि, यो एकदमै राम्रो पक्ष हो यो चाहिँ।
एकदमै हामीलाई
तर यस्तो गर्ने आइडिया चाहिँ कहाँबाट आयो?
यो हो नि तरिका सर
भोक पनि लास्टै लागिरहेको थियो।
हजुर, यस्तो यो आइडिया चाहिँ कहाँबाट आयो तपाईँलाई?
खाने।
ए अब उहाँ इन्डियामा पनि देखेको अनि गरिरहेको, अनि यहाँ आएर सब यही काम गरेँ।
अहिले त भोक लागेको बेला हामीले सपनामा नि सोचेको थिएनौँ यस्तो जङ्गलको बिचमा यस्तो खानेकुराहरू आउँछ अचानक भन्ने कुरो।
ए इन्डियामा गएर सिकेर आउनुभयो। पक्कै पनि यो अझ राम्रो पक्ष, किनभने हामी विदेश जान्छौँ, अरू देशहरूमा जान्छौँ, विभिन्न ठाउँहरूमा गएका छौँ, तर उहाँ जे जे सिक्छौँ यहाँ आएर लागू गर्दैनौँ।
एकदमै राम्रो।
तर त्यहाँ सिकेपछि यहाँ आएर लागू गर्ने, जिन्दगीभरि त्यहाँ खुन पसिना बगाउने होइन, केही समय सिक्ने, यहाँ आउने, आफ्नो देशमा त्यो चिजलाई लागू गर्ने।
यो नै सबभन्दा राम्रो कुरो दर्शकवृन्दहरू, तपाईँले हेर्न सक्नुहुन्छ, उदाहरणीय काम गरेर देखाउनु भएको छ।
एकदम उदाहरण पनि उहाँले एकदमै राम्रो गर्नुभएको छ।
देश विदेशमा गए पनि अर्कैको गुलाम गर्नुपर्ने हुन्छ,
हाम्रो सरलाई पनि दिनु के,
उता पनि हेर्नु न,
त्योभन्दा आफ्नै मेहनत खाने, आफ्नै समयको
छैन,
हामी हालिहाल्छ।
बेला आफ्नै सटर डाउन, आफ्नै
दर्शकबिन, यति बेला सबैले पानीपुरी आफ्नो हातमा खानलाई व्यस्त हुनुहुन्छ।
ढोका बन्द गर्ने, अब त्यही नै सबभन्दा राम्रो।
हाम्रो महेश सरको हातमा परिसकेको छ।
गाइजहरू,
महेश सरको लगभग मुख पनि रसाइसकेको हामीले देख्न चाहन्छौँ,
ल मेरो हातमा उहाँको पानीपुरी,
पानीपुरी त देखिनुहुन्छ यहाँ।
मुस्कुराउँदै हाल्नुहुन्छ। अब
हाम्रो दादालाई पनि बचाइदिनु छ त पानी।
छ पानी छ अझै यहाँ।
आहा कति अहिले त महेशजी तपाईँले चपाएको देख्दाखेरि मेरै पनि पानी आइसक्यो यार मुखबाट।
तपाईँको हातमा साँच्चीकै चमत्कारै रहेछ। तपाईँको हातको टेस्ट गऱ्यौँ, एकदम मिठो तपाईँको हात है। यस्तै गर्दै जानुहोस्,
अहिले मसला छैन, मसला भासी राम्रो हुन्छ अहिले।
अझ
मसाला सक्यो नि
यस्तै गर्दै जानुहोस्,
खतरनाक हुँदो रहेछ।
भने अब तपाईँ बिजनेस गरिसक्यो, अब घर फर्किने बेला भयो।
तपाईँको मेहनतले एक दिन रङ लाउनेछ।
बिहान कति बेला निस्किनुहुन्छ?
देश विदेश घुम्ने साथीहरूभन्दा
म बिहानमा 6 बजेतिर निस्किन्छु। 6 बजे आएर घरमा आएर वहाँ पारी रुममा आएर सामान रेडी गरेर पहिला मार्केट गर्छु, मार्केट गरेर सामान रेडी गरेर फेरि गाउँघरमा यसो घुमेर हिँड्छु।
भइदियो झन् मिठो हुन्छ।
मतलब 6 बजे उठ्नुहुन्छ, 6 बजे उठेपछि मार्केट जानुहुन्छ, मार्केटबाट सामान रेडी पार्नुहुन्छ, त्यसपछि घर रुममा आउनुहुन्छ, घर यता रुम यता,
हजुर हजुर हजुर। घर यहाँ पारी पर्छ, बस्छु त्यहाँ पारी, त्यहाँ पनि घरै
त्यहाँ पनि घरै भयो, घर
त्यहाँ पनि घर।
बनाएको छ।
त्यसपछि त्यहाँबाट 6 बजे उठ्नुभयो, तयारी पार्नुभयो, जस्तै मतलब बजार,
यहाँ सुत्छु तर पारी जान्छु, सामान ल्याएर त्यतै बनाउँछु।
अनि पकाएर ठ्याक्कै साइकलमा हालेर बाहिर चाहिँ कति बेला निस्किनुहुन्छ? 10 बजे,
म निस्किन्न 10 बजे, ठिकै 1 बजेतिर निस्किन्छु।
1 बजीतिर निस्किनुहुन्छ।
हजुर, सँगै सँगै अब
साँझ कति बजीसम्म व्यापार गर्नुहुन्छ?
यसमा गर्दैन अङ्कलले,
7 बजेतिर अब फाइनल हुन।
ए भनेपछि आज सबै आइटम सकाउनु भयो, यति पानीपुरी मात्रै बचाएको छ।
हजुर हजुर।
मेरो पुरा मुख रसा थियो, अब दाइलाई मलाई पनि हालिदिन्छु दाइ। अब मसला नभए पनि अहिले पानीसँग खाएर चित्त बुझाऊँ। आगामी दिनहरूमा दाइको फेरि मसला मिक्सवाला खाम्ला।
ए यहाँ अझै छ,
ल है त दर्शक पनि हेर्नुहोस् यता।
यो त भोलिसम्म त बिग्रिन्छ होला नि बच्यो भने
नै अब लगेर नसकेको फालिदिनु।
फाल्ने हो नि।
हजुर हजुर, खान सक्नु।
त्यसो भए मैले थोरै खान मिल्छ।
दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ अमिलोको यति फ्यान छन् यहाँ।
मैले फाल्ने भन्नु चाहिँ किन खेर फाल्ने होइन, यस्तो मिठो लाग्छ मलाई। खै
यता क्यामेरा यता लगाइदिनुहोस्। अमिलोको यति फ्यान छन् यहाँ। यहाँ हेर्नुहोस्,
यसरी हो खाने चाहिँ है।
यसरी खान्छन् हेर्नुहोस् अमिलो पानी।
होइन, त्यो लोकल एलटी हो।
अलि खानु अलि ल
पानीपुरीको झोल अनि पैसा हामीले दिइहाल्थ्यौँ नि तपाईँ।
अझै खानुहुन्छ कि होइन? बरु अरू खानुहुन्छ कि भन्नु।
यो यहाँ उहाँ चाहिँ वडा नम्बर 1 को स्थानीय, हामीलाई एकदम सहयोग गर्ने हेल्पर, उहाँ नभइदिएको हामी कहीँ घुम्न सक्ने अवस्था थिएन। के भन्न चाहनुहुन्छ, आजको दिन कस्तो भयो?
एकदमै रमाइलो भयो
दुईटा दिनु दाइ,
हजुर
सम्पूर्ण।
नपाल परेको है।
अलि नजिक,
नपाल परेको।
अलि नजिक।
एउटा यसरी ल्याउने, यहाँबाट क्यामेरा स्वाट्ट पारेर ल्याउँदा।
अनि कस्तो लाग्यो दिनभरि, के के भयो, कस्तो कस्तो महसुस भयो? अलिकति थकाइ पनि लाग्यो होला, बोरिङ पनि लाग्यो होला।
हजुर। अब गएर अब सामानहरू भाँडासाँडा साफसफाइ गर्ने, अनि साँझ भएपछि अनि घरतिर लाग्ने
दर्शकबिन यो हो तरिका।
विवाह गरिसक्नुभयो? बच्चा बच्ची पनि छन्?
छन्।
ए तपाईँले खा देखेर भोमिट गरेर मान्छेले रियल छोड्नु भन्दा कसरी खानुभयो?
ल सर, बालक जान जाउँ।
नयाँ भिडियो, नयाँ विषयवस्तु, नयाँ प्रसङ्ग बिल्कुलै आज यो ल्याइयो। यस्तो त सायद अहिलेसम्म युट्युबको इतिहासमा कसैले लिएको थिएन जस्तो लाग्छ, किनभने बिजनेसको हिसाबमा चाटपुरी, पानीपुरी, दुनियाँ चाउमिन बेच्नेले यस्तो तरिकाले गरे पनि थिएन, हामीले यस्तो मान्छे भेटाए पनि थिएन, तर धेरै राम्रो मान्छे भेटाइयो। नयाँ टेस्ट गर्नु पऱ्यो। मैले पानीपुरी धेरै खाएँ, पुरी मात्र नभएर पानी पनि धेरै खाएँ।
हवस् त सर,
ल हस् त,
हुन्छ दाइ,
हवस् त, धन्यवाद।
धन्यवाद तपाईँलाई,
धन्यवाद।
हवस् त, धन्यवाद।
आफ्नै गाउँघरमा यस्तो राम्रो व्यवसाय गर्नु भएको छ, यो चाहिँ राम्रो हो।
फेरि भेटघाट गरौँला।
तपाईँलाई देखेर।